सिक्वेन्समा कचीको क्राइटेरिया, सिरिजमा कचीको क्राइटेरिया, त्यसै गरी यता फङ्सनमा कचीको क्राइटेरिया, यो चिज एकै ठाउँमा स्टेटमेन्ट लेखेर हेर्नु त फरक रहेछ कि रहन्छ, फरक छ कि छैन हेर्न पर्यो। है, फरक छ कि छैन हेर्नु पर्यो। ठिक छ, र मलाई लाग्छ त्यो फरक छ, त्यही भएर झुक्किनु भएन। जाँचमा सोध्यो भने Cauchy criteria for existence of limit of the sequence भन्छ, एकचोटि तपाईँलाई तोकेको हुन्छ, सिक्वेन्सको लागि हो कि फङ्सनको लागि हो कि होइन, त्यो तपाईँलाई तोकेरै दिएको हुन्छ, त्यस कारणले नआत्तिनुहोस्। तर तपाईँले जान्न चाहिँ पर्यो होइन। अब आज हामीले गर्न खोजेको कची क्राइटेरियन भनेको चाहिँ, हाम्रो कची क्राइटेरियन चाहिँ नि, Cauchy criterion for existence of limit of a function. अब यसको चाहिँ नि स्टेटमेन्ट र प्रुफ दुवै कण्ठ गर्नुपर्छ तपाईँहरूले। नाम आयो भने के भयो भने लिमिट एक्जिस्ट गर्छ भनौँ अब भन्दा, अब यो कन्डिसन भयो भने लिमिट चाहिँ नि एक्जिस्ट गर्छ। सच that अब डोमेन भनेको चाहिँ हाम्रो फङ्सन कहाँनिर डिफाइन भएको छ भन्दा यो पोइन्ट एमा डिलिटेड नेबरहुड अफ ए भनेको a minus delta a plus delta, a minus delta a plus डेल्टाको open इन्टरभलमा define भएको छ हाम्रो फङ्सन भनेको। हामीले लिने यक्सहरू चाहिँ यहाँबाट लिन पर्यो। अब यहाँनिर ए नहुन पनि सक्छ, मतलब भएन, ए नभए पनि फरक पर्दैन, किनभने लिमिट हेर्ने भनेको ठ्याक्कै एमा के हुन्छ भनेर हेर्नु छैन हामीलाई, ए को नजिक हेर्नु छ होइन। त्यसैले डिलिटेड नेबरहुड अफ ए भनेको ए आफू समावेश नभएको यसको नेबरहुड, त्यो नेबरहुडमा हाम्रो यक्सको भ्यालुहरू छ, फङ्सन त्यहाँ डिफाइन भएको छ भने त्यस्तो फङ्सन कुन बेलामा त्यसको लिमिट एक्जिस्ट गर्छ एमा भन्दा for given epsilon greater than 0 there exist delta greater than 0 such that condition हेर्नुहोस् है। अब कन्डिसन, अब यो नेबरहुडबाट दुईटा हामीले यसलाई त यसरी पनि लेख्न मिल्छ नि, x minus a less than delta लेख्न पनि मिल्छ नि, यसलाई मिल्दैन? यसलाई यसरी लेख्न मिल्छ कि मिल्दैन? यो भने त माइनस डेल्टादेखि एक्स माइनस ए चाहिँ प्लस डेल्टाको बिचमा हो, अनि यसलाई चाहिँ नि ए जोडिदियो भने ए माइनस डेल्टादेखि एक्सको भ्यालु कसको बिचमा भयो? ए प्लस डेल्टा। यसको मतलब के, एक्स कहाँ पर्ने रहेछ? ए माइनस डेल्टादेखि ए प्लस डेल्टा बिचमा पर्छ। ल हेर्नु ए, सो यो लेख्नु र यो लेख्नु एउटै हो। अब कचीले के भन्नुभयो भने तपाईँले यो नेबरहुड भनेको यो डोमेनबाट दुईटा यक्स भ्यालु लिने, दुईटा यक्स भ्यालु लिने, सो सच that x one र यक्स टू दुईटा मेम्बर कहाँबाट लिने त भन्दा यो इन्टरभलबाट लिने, अर्थात् यही कन्डिसन सेटिस्फाई हुने गरी लिने।
एक्स वान र एक्स टू चाहिँ नि यो सेटबाट लिनु ताकि एक्स माइनस ए को मोडुलस लेस देन डेल्टा हुने गरी, यो कन्डिसन सेटिस्फाई हुने गरी दुईटा मेम्बर लिने, अर्थात् दुईटा मेम्बर एक्स वान र एक्स टू यहाँबाट लिने, यो इन्टरभलबाट। यसरी लिँदा अब यो दुईटाको फङ्सनको value f of x one minus f of x two, यो दुईटाको फङ्सनको भ्यालुको डिफरेन्स पनि के हुनु पर्यो? लेस देन एप्सिलन आउनु पर्यो। यति कन्डिसन ट्रु भयो भने बल्ल लिमिट एक्जिस्ट गर्छ। यो ट्रु भएन भने लिमिट एक्जिस्ट गर्दैन। कचीले भन्नुभयो। अब कचीले चाहिँ नि तपाईँहरूले के भन्नुपर्छ भने कचीको सिक्वेन्सको क्राइटेरिया के छ कसैलाई थाहा छ? Cauchy criterion for existence of limit in sequence भन्नेमा केही छ तपाईँलाई थाहा छ त? कस्तो सिक्वेन्सलाई कची सिक्वेन्स भनिन्छ भन्नु त? छ कुनै कन्डिसन? ल भन्नु, कची सिक्वेन्स कस्तो सिक्वेन्सलाई भनिन्छ? युएन एन्थ टर्म र एमथ टर्मको डिफरेन्स लेस देन एप्सिलन भयो भने अब के हुन्छ? अथवा दुईटा मेम्बर सिक्वेन्सको दुईटा टर्म युएन वान र युएन टू होइन, एम वान एम टू के लिनुहुन्छ, यो दुईटाको डिफरेन्स लेस देन एप्सिलन आयो भने कुन बेलामा भन्दा एन वान र एन टू माथिको धेरै ठुलो लिँदाखेरि यस्तो कन्डिसनमा चाहिँ सिक्वेन्स के हुन्छ? कची सिक्वेन्स हुन्छ भनेको छ। अनि हरेक कची सिक्वेन्सहरू के हुन्छ? कन्भर्जेन्ट हुन्छ भनेको छ होइन। कचीको जेनरल प्रिन्सिपलले के भनेको छ? जेनरल प्रिन्सिपलले चाहिँ युएन प्लस पी माइनस युएनको मोडुलस के हुनुपर्छ?
एप्साइलन।
एप्सिलन भयो भने for all n is greater or equal to m and p is greater than 0, यस्तो भयो भने होइन, यो कन्डिसन भयो भने यो सिक्वेन्स कन्भर्जेन्ट हुन्छ, युएन is convergent हुन्छ भने होइन।
जिरो।
कन्भर्जेन्टको चाहिँ प्रिन्सिपल कचीको यही हो कि होइन?
हो।
अनि every convergent sequence is Cauchy, Cauchy is convergent भनेर नि प्रुफ गरेको छ हामीले, राइट? ल त्यही हो, दुईटा टर्मको डिफरेन्स के हुन पर्यो?
हो। कन्भर्जेन्ट देखा।
युएन भने एउटा टर्म, युएम भने अर्को टर्म, दुईटा टर्म बिचको डिफरेन्स चाहिँ लेस देन एप्सिलन भयो भने यस्तो सिक्वेन्सलाई के भनिन्छ? कची भनिन्छ। सिक्वेन्स यो चाहिँ अब यहाँ अहिले हामी फङ्सनमा छौँ, त्यही होला हेर्नु, यहाँ पनि त्यही छैन, दुईटा फङ्सनको भ्यालु, दुईटा एक्सका लागि फङ्सनको भ्यालु बिचको डिफरेन्स लेस देन एप्सिलन आयो भने एक्जिस्टेन्स गर्छ, सक्यो त। एउटै छ हेर्नु नि क्याटेगोरी, यहाँ सिक्वेन्स हुन्छ युएन युएम गर्नु पर्यो, यहाँ फङ्सन भएकोले एफएक्स वान एफएक्स टू गर्नु पर्यो। अब सिरिजमा पनि छ त्यस्तै, सिरिजमा समको कुरा होला, किन सिरिज भने त समसँग रिलेटेड छ, छुट्याउनु पर्यो है। सिक्वेन्समा नम्बर अफ टर्मको टर्म हुन्छ, यहाँ फङ्सनमा भ्यालु अफ अ फङ्सन हुन्छ, फरक छ नि। ल हेर्नुहोस् त, ल प्रुफमा जाउँ अब है। प्रुफमा एकचोटि के मानौँ अनि के प्रुफ गरौँ ल भन्नुहोस्। सुरुमा पहिला लिमिट एक्जिस्ट गर्छ भनौँ अनि यो कन्डिसन प्रुफ गरौँ, अनि दोस्रोमा कन्डिसन लिउँ लिमिट एक्जिस्ट गरौँ, राइट? सपोज ल मानौँ न त, suppose limit x tends to a f of x के हुन्छ? एक्जिस्ट गर्छ। एन्ड से उसो भए मानौँ न त यो चाहिँ यल हो, मानिलिउँ, के जान्छ त, एक्जिस्ट गर्छ भने म टु सो। अब हामीले देखाउनु पर्ने चाहिँ के हो भन्दा प्रुफ गर्नुपर्ने चाहिँ for given epsilon greater than 0 there exist delta greater than 0 such that दुईटा एक्स वान एक्स टू चाहिँ तपाईँले एउटा यस्तो सेटबाट लिनुभयो जुन सेटमा एक्सका भ्यालुहरू चाहिँ के हुन्छन्, एक्स माइनस ए को डिफरेन्स लेस देन डेल्टा हुन्छ। यसको अर्थ के हो भनेदेखि यहाँ एक्सको ठाउँमा तपाईँले एक्स वान राख्न पनि मिल्छ, एक्स टूको ठाउँमा के अरे एक्सको ठाउँमा एक्स टू राख्न पनि मिल्छ भने हो यो implies f of x one minus f of x टूको difference less than delta. यो हुँदा यो हुनु पर्यो भने त हो नि, होइन र? के होइन?
हो।
है ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है। ल यो कन्डिसन भयो भने यो कन्डिसन भयो। अब हाम्रो त लिमिट एक्जिस्ट छ सिन्स हामीसँग के छ? भएको चिजबाट समाउन हिँड्न पर्यो। Limit x tends to a f of x is equals to L छ। बाई डेफिनेसन, डेफिनेसनले के भन्छ भन्नुहोस् त। अब डेफिनेसनले के भन्छ? For given epsilon greater than 0, there exists delta greater than 0 such that 0 to x minus a less than delta implies f of x minus L less than epsilon. यही होइन? लिमिटको डेफिनेसन यही हो। ल, यो छ, यो हामीसँग छ है। यो कन्डिसन भयो भने यो हुन्छ भनेको छ। अब हामी लेट गर्छौँ। Let x1 x2 belongs to 0 to x minus a less than delta, यहाँ पर्छ, यो सेटमा पर्छ। ल, यक्स सच that भन्नुहोस्, x1 x2 belongs to यो सेट, ताकि यो कन्डिसन ट्रु हुने यक्सहरूको सेट हो यो। अब हामीले यस्तो एक्स वान एक्स टू लिँदा, यस्तो लिँदाखेरि यो हुन्छ भनेर प्रुफ गर्नु पर्यो, अनि पो ट्रु भयो कन्डिसन। ल ध्यान दिएर हेर्नुहोस् ल। फेरि म फेरि पनि भन्छु तपाईँलाई, यो zero zero is less than mod x minus a less than delta भन्नु र a minus delta a plus delta भन्नु के हो? एउटै हो। यो भन्नु र यो भन्नु एउटै हो भनेको छु। यहाँ कसरी हुन्छ पनि देखाइसकेँ मैले, यहाँबाट यहाँ आएर ल हेर्नु। त्यसैले एक्स वान एक्स टू यहाँबाट लिनु भनेर लेखे पनि पाइन्छ, एक्स वान एक्स टू यसमा लिने भने पनि पाइन्छ, यस्तो सेट बनाए पनि पाइन्छ, your choice. अब मलाई एउटा कुरा भन्नुहोस्, हाम्रो डेफिनेसनले ध्यान दिएर हेर्नु है, हाम्रो डेफिनेसनले के भनौँ भने यो कन्डिसन कसका लागि ट्रु हुन्छ? सबै यक्सका लागि ट्रु हुन्छ कि होइन? हाम्रो लिमिटको डेफिनेसनले यक्स माइनस ए को डिफरेन्स लेस देन डेल्टा हुँदा एफएक्स माइनस एल को डिफरेन्स लेस देन एप्सिलन हुनुपर्छ भन्यो। अब यो सबै यक्सका लागि हो, त्यस कारण यो यक्सको ठाउँमा को राख्न पनि पाइन्छ? एक्स वान राख्दाखेरि यो कन्डिसन ट्रु हुनु पर्यो, एक्स टू राख्दा पनि हुनु पर्यो। सो एकचोटि एक्स वान राखी हेरौँ त, 0 to x one minus ए को मोडुलस लेस देन डेल्टा हुँदा f of x one minus एलको modulus पनि के हुन्छ? लेस देन एप्सिलन हुन्छ। त्यसै गरी जिरो टु होइन एक्स टू राख्दाखेरि पनि यो कन्डिसन ट्रु हुन्छ, एफएक्स टू माइनस एल पनि के हुन्छ? लेस देन एप्सिलन हुन्छ। उसो भए अब हामीले सो गर्नुपर्ने यो दुईटा मेम्बर लिँदा यो हुन्छ भनेर सो गर्नु छ, त्यसकारण अब सो गरौँ नेक्स्ट 10। त्यसैले अब उसो भए हामीले दुईटा मेम्बर एक्स वान एक्स टू भन्ने चाहिँ यो नेबरहुडबाट लिएर हेर्दा x minus a less than delta यो कन्डिसन हुने गरी एक्स वान एक्स टू लिँदा यसको implies f of x one minus f of x two के हुँदो रहेछ त? यसको भ्यालु निकालेर हेरौँ न। यो बराबर यो is less than epsilon निकाल्नु छ हामीलाई। अब बराबर के हुन्छ हेर्दै जाउँ। यसलाई f of x one minus L plus L plus f of x two गर्न पाइन्छ, sorry minus f of x two, यसरी मिलाउन पाइन्छ। हेर्नु त पाइन्छ।
पाइयो।
पाइन्छ सर।
अब त मोडुलसको प्रोपर्टी लगायो भने के लेख्न पाइन्छ? अब ए प्लस बीको modulus
F
minus L को modulus
f of x one minus एलको modulus plus L minus f of x टूको modulus हो।
हो।
अनि यहाँ के हुन्छ सिम्बल?
लेस देन भन्छ, लेस देन हुन्छ।
लेस अर इक्वल टु यो चाहिँ एफ, यो चाहिँ ए, यो चाहिँ बी माने क्या। अनि ए प्लस बीको modulus less or equal to mod a plus mod b हुन्छ नि त होइन? अब यसको भ्यालु कति छ माथि हेर्नु त,
एप्साइलन।
हो। अनि यसको पनि यहीँ
एप्साइलन।
भनेपछि यहाँ हामीलाई एप्साइलन ल्याउनु थियो, यहाँ त टु एप्साइलन आयो होइन?
अब एप्साइलन बाई टू थप्नु पर्यो, टू थप्नु पर्यो होइन र?
thank you. ल कति राम्रो हो। अब स्ट्रिक्टली ठुलो हुने भयो, एप्साइलन बाई टू त ठुलो छ नि यो मोडुलस भन्दा। Epsilon by two plus epsilon by two गर्दा कति आयो? बराबर एप्साइलन आयो। ल हेर्नुहोस्, अब कन्डिसन ट्रु भयो भएन? Therefore प्रुभ भइहाल्यो नि। देयरफोर एक्स वान र एक्स टू चाहिँ नि हामीले 0 to x minus a less than delta भन्ने चाहिँ नि ऊबाट लिएर हेर्दा f of x one minus f of x टूको value के आयो हाम्रो? यसको मोडुलस लेस देन एप्साइलन आयो। प्रुभ भयो। कति सजिलै प्रुभ भयो। First condition proved, first condition prove भयो है। अब सेकेन्ड कन्डिसनतिर होइन, अब कन्भर्सली सपोज हामीसँग त्यो for given epsilon greater than 0 there exist delta greater than 0 such that दुईटा एक्स वान र एक्स टू चाहिँ नि a minus delta a plus डेल्टाको नेबरहुडबाट लिँदा 0 to x minus a less than delta भन्ने नेबरहुडबाट लिँदा f of x one minus f of x two चाहिँ होइन यसको मोडुलस लेस देन डेल्टा भन्नेमा छ, सरी एप्साइलन यो छ है, यसमा छ। यो कन्डिसन ट्रु छ। अब हामीले सो गर्नुपर्ने चाहिँ के हो हाम्रो? टु प्रुभ के प्रुभ गर्नु पर्यो भन्नुहोस् त? हामीले प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्नु भन्नु।
त्यसलाई बिचमा पार्ने हो कि एप्साइलनलाई त्यसरी गर्ने खोइ।
राम राम हेर्नु तपाईँ के हो यार, स्टेटमेन्टै हेर्दैन यार। यहाँ हेर्नु स्टेटमेन्ट के भनेको छ स्टेटमेन्टले? लिमिट एक्जिस्ट भएमा यो कन्डिसन ट्रु हुन्छ। यो कन्डिसन भएमा के गर्नु पर्यो अब? खै त तपाईँले अहिले लिमिट एक्जिस्ट छ भनेर के देखाउनु भयो? यो कन्डिसन ट्रु छ भनेर देखाउनु भयो, यो सबै यहाँदेखि यहाँसम्म। अब कन्भर्समा के देखाउनु पर्यो? के लिएर के सो गर्ने हो? बोल्नु त, बोलिहाल्नु बोलिहाल्नु बोल्नु पर्यो।
F of x one यो f of x one minus f of x two less than epsilon छ भनेर देखाउनु।
ए केटा हो, ल तिमीहरूले म्याथ गरी खान्न केटा।
यसलाई चाहिँ लिएर लिमिट एक्जिस्ट हुन्छ भनेर देखाइदिने होला नि।
Thank you. त्यो के पढेको केटा, के हो? स्क्रिन सेयर भएको छैन मेरो अहिले।
छ सर।
रियल एनालाइसिसमा 1 युनिटदेखि 5 युनिटसम्म आउँदा बल्ल थ्योरम प्रुफ गर्न जानिन्न। अब अहिलेसम्म यस्तो थ्योरम गरिएको छैन। If and only भने के हो यो? यस्तो लङ पर्छ यहाँ लिमिट एक्जिस्ट भएमा यो कन्डिसन हुन्छ भने, अब यो if and only भने यो कन्डिसन भएमा लिमिट एक्जिस्ट हुन्छ भन्नुपर्छ। पहिला हामीले के मान्यौँ यहाँ? लिमिट एक्जिस्ट हुन्छ भनेर यो कन्डिसन देखाएको होइन, सो गरे होइन। अब के गर्नु पर्यो? यो कन्डिसन लिएर के देखाउनु पर्यो? लिमिट एक्जिस्ट हुन्छ भन्नु पर्यो। ल पढाइ भएन यस्तो त स्टेटमेन्टै छैन यार, यो त भएन नि पारा। ए बा, यस्ता थ्योरम कतिवटा गरियो अहिलेसम्म? स्टेटमेन्ट नै क्लियर नभएपछि थ्योरम प्रुफ गर्न सक्छ अब जाँचमा? If and only if भन्यो भने अगाडिको कन्डिसन लिएर पछाडिको कन्डिसन प्रुफ गर्ने, पछाडिको कन्डिसन लिएर फेरि अगाडिको कन्डिसन प्रुफ गर्नु पर्यो, दुईतिर जानु पर्यो नि त। यो त उही पढाइ बढाइ पास 16 दुना 8 पो भएछ यार। अब भन्नु त यहाँ टु प्रुफमा के लेख्ने त हामीले? अब के देखाउने? अब यो कन्डिसन लियौँ हामीले पछाडिको, के सो गर्ने अब? ल फ्याट्ट भन्नु, म यहाँ लेख्छु। ल परिवर्तन दिले भन्नु त।
लिमिट एक्जिस्ट चाहिँ एउटालाई मात्र गर्छ भनेर देखाउने हो।
ओ thank यू, एकदम राम्रो। अब हामीले यो कन्डिसन लिएर फङ्सनको लिमिट हुन्छ भनेर देखाउनु पर्यो। Limit x tends to a f of x के गर्छ? एक्जिस्ट गर्छ भनेर देखाउनु पर्यो। एक्जिस्ट गर्छ भन्नुको अर्थ अब एउटा मात्र लिमिट हुन्छ भन्नु हो, होइन? जे होस् यो फङ्सनको लिमिट हुन्छ भनेर सो गर्नु छ। त्यो त स्टेटमेन्टमै क्लियर छ नि त, क्लियर छ त स्टेटमेन्ट यार। यो लिमिट एक्जिस्ट भए यो कन्डिसन हुन्छ, यो कन्डिसन भए लिमिट एक्जिस्ट हुन्छ। कहाँ कन्फ्युज भएको? ए बाबा। ल अब हामी लिमिट देखाउनेतिर लाग्दैछौँ। अब हामीसँग यो कन्डिसन ट्रु छ नि। फेरि तपाईँले के बुझ्नुहोस् भने यदि यक्स वान र यक्स टू, यक्स वान र यक्स टू कुनै दुईवटा मेम्बर जुनसुकै यक्स वान एक्स टू भने जुनसुकै x one x two a minus delta a plus डेल्टाको नेबरहुडमा छ, यसमा छ भन्ने बित्तिकै के लेख्न पाइन्छ? यसमा हुनु भनेको 0 to x minus a less than delta हुनु भनेको हो। यस्तो कन्डिसनमा यक्स र वाइ होस् होइन, अब x one x two x y जेसुकै होस्, यहाँ छ भन्ने बित्तिकै के लेख्न पाइन्छ? यो कन्डिसन लेख्न पाइहालिन्छ है। एफ अफ एक्स वान र एफ अफ एक्स टूको डिफरेन्स पनि के हुन्छ? लेस देन डेल एप्साइलन हुन्छ भनेर लेख्न पाइन्छ अहिले, किनभने यो हुनु भनेको यो हुनु हो हाम्रो लागि अहिले। तर यो प्रुफ गर्नु छ हामीलाई, यो फङ्सनको लिमिट यल हुन्छ भनेर प्रुफ गर्नु छ। कुरा यति हो नि त, होइन? एकदम सहिलो छ यो, त्यस्तो गाह्रो छैन है। अब हामी यहाँनिर एउटा सिक्वेन्सबाट जान्छौँ ल। अब हामी सिक्वेन्सबाट जान्छौँ, सिक्वेन्सबाट होइन, कुनै एउटा सिक्वेन्स लिएर अनि खुर्र हामी गर्दै जान्छौँ। अब त्यसका लागि सबैभन्दा पहिला यक्सहरूकै सिक्वेन्स है, यो चाहिँ अहिले हामीले लिन खोजेको सिक्वेन्स चाहिँ यक्सहरूकै हो सिक्वेन्स चाहिँ नि, तर एसँग इक्वल नभएका यक्सहरूको सिक्वेन्स लिएर हामी जाने, अघि बढ्ने। ल एमा कन्भर्ज हुने सिक्वेन्स लिने, लिँदाखेरि जहिले पनि है। अब म अलिक फरक ढङ्गले गर्छु है यहाँ तपाईँहरूको किताबभन्दा। सपोज लिमिट देखाउनु छ है हामीलाई, लिमिट यो फङ्सनको लिमिट हुन्छ भन्नु छ। सपोज मानौँ युएनहरूको एउटा सिक्वेन्स छ। युएन चाहिँ नि ए होइनन्, ए होइन, for any positive integer n, for any positive integer n कुनै एउटा सिक्वेन्स लिएको है हामीले, बी एनी सिक्वेन्स, यो कुनै एउटा सिक्वेन्स हो। कस्तो सिक्वेन्स हो त भन्दा एतिर जाने सिक्वेन्स, टेन्डिङ टु ए, किनभने एमा लिमिट हेर्नु छ नि त हाम्रो। यो पनि यक्सकै भ्यालु हो है, यो युएनहरू पनि सिक्वेन्स त यक्सका हुन्छ नि डोमेनमा। ल टेन्डिङ टु ए, एतिर गरेको सिक्वेन्स छ। उसो भए यो पनि यक्स भ्यालुहरू हो त। क्लियरली यो युएनहरू पनि कहाँ पर्छन् त भन्दा ऊ यहाँभित्र यो नेबर हुन पर्छन्। युएनहरू पनि नभए के x one x two x n भनौँ त, माथितिर मान्ने हौँ मानौँ, यक्स भन्नु भने सहिलो हुन्छ तपाईँहरूलाई। ल यसो गरौँ न त, यक्स अनि टाउ कहाँ चाहिँ एन गरौँ। ल यक्स एनहरू यसरी मान्न पनि पाइयो, एक्स वान एक्स टू माथितिर लिएको क्या, यो तलतिरको लागि यहाँ कन्डिसन छ भनेर सिक्वेन्स भए। उसो भए यो जुन हाम्रो सिक्वेन्स छ एक्सएनहरू भन्ने यो कहाँ पर्छ त भन्दा यो यसमा होल्ड हुन्छ कि त्यहीँको एक्स भ्यालु लिएको हो, त्यही नेबरहुडभित्र लिएको हो हामीले, यही नेबरहुडभित्रै यो सिक्वेन्स लिएको हो क्या, x one, x two, x three, x four, x फाइभहरू। तर तिनीहरू कहाँ कन्भर्ज हुने गरी लिएको भन्दा एमा जाने गरी। त्यसो हो भने एक्सएनहरू चाहिँ कहाँ पर्दछन् भनेदेखि एक्सएनहरू चाहिँ यही नेबरहुडमा पर्छ, 0 to x minus a less than delta। अब यसमा पर्छ भने हामीले के लेख्न मिल्छ हेर्नु त, यहाँ हामीसँग के छ, यस्तो नेबरहुडमा पर्ने जुनसुकै एक्सका लागि यो कन्डिसन के हुन्छ जहिले पनि, ल भन्नु, यो कन्डिसन जहिले पनि के हुन्छ, ट्रु हुन्छ हो। यसको अर्थ के लेख्न मिल्यो, यो कन्डिसन ट्रु हुन्छ भने by our hypothesis, hypothesis भनेको यो माथिको हाम्रो अहिले भएको चिज, यो गिभन, यस्तोमा पर्ने एक्स एक्सएन एक्स टूहरूको लागि for xn and xm, for xn and xm such that हैन xn xm belongs to x 0 to x minus a को मोडुलस लेस देन डेल्टा, यो सेटमा पर्ने xn र xm हरूको लागि के लेख्न मिल्छ त, f of xm minus f of xn, पहिला n अनि m गरौँ है, xn m, यसको मोडुलस पनि के हुन्छ, लेस देन एप्सिलोन हुन्छ। यो त सबै एक्सका लागि हो नि त, यो ट्रु हुने त। उसो भए हाम्रो xn र xm पनि त्यही सेटमा पर्ने एक्स भएकोले त्यो कन्डिसन ट्रु हुन्छ। अब कची जेनरल प्रिन्सिपल अफ कन्भर्जेन्सले के भन्छ अब भन्नुहोस् त ल, कची जेनरल प्रिन्सिपल अफ कन्भर्जेन्सले के भन्छ अब, ल भन्नुहोस्। कची जेनरल प्रिन्सिपल अफ कन्भर्जेन्सले के भन्छ हो साथी हो, थाहा छ कुनै? ल भन्नुहोस् त। कची जेनरल प्रिन्सिपल अफ कन्भर्जेन्सले के भन्छ? सिक्वेन्सको कची जेनरल प्रिन्सिपल हेर्नु त, अघि मैले लेखाएको थिएँ नि कता हो। त्यसले के भनेको छ, UM minus
UNP minus UN
UN plus P minus UN less than के थियो, Epsilon भयो भने के लेख्न मिल्छ, त्यो युएन भन्ने सिक्वेन्स के हुन्छ, कन्भर्जेन्ट हुन्छ भने हो कि होइन?
epsilon. हो।
अहिले हाम्रो के देखियो यहाँ, हियर यहाँनिर हाम्रो के देखियो भने f of xn minus f of xm यसको modulus less than epsilon. This implies by Cauchy general principle of convergence, कन्भर्जेन्सले के भनौँ भने त्यहाँ चाहिँ हाम्रो युएन माइनस युएमको मोडुलस लेस देन एप्साइलन भयो भने युएन के हुन्छ, कन्भर्ज हुन्छ भनेको छ हो, टु अ लिमिट, कि होइन?
हो।
अब अहिले युएन भन्ने सिक्वेन्स कन्भर्ज हुन्छ भनेको छ। अहिले हाम्रो युएनको ठाउँमा के छ भन्नु त, एफ अफ एक्सएन, यो युएमको ठाउँमा के छ, एफ अफ एक्सएम। उसो भए हाम्रो सिक्वेन्स के हुन्छ यहाँनिर, यो कन्डिसन त ट्रु भयो
एन चाहिँ।
हो। एफ अफ एक्सएन भन्ने जुन हाम्रो सिक्वेन्स छ, यो सिक्वेन्स के हुन्छ, कन्भर्जेन्ट हुन्छ। यो सिक्वेन्स के हुन्छ अब, कन्भर्जेन्ट हुन्छ। केमा, कुनै एउटा लिमिटमा यो सिक्वेन्स कन्भर्जेन्ट हुन्छ। ल हेर्नु, त्यहाँ युएन युएम थियो, यहाँ एफएफएक्सएन हुन्छ। सिक्वेन्स हाम्रो यस्तो हुन्छ है, किन कन्डिसन हेरौँ न, कन्डिसन त्यहाँ युएन माइनस युएम भन्थ्यो, यहाँ एफएक्सएन माइनस एफएक्सएम छ, त्यही भएर कन्डिसन हेर्दा ठ्याक्क त्यसरी गर्नुहोस् है। किन दुईजना साथीहरू त भागेछन् त, खोइ त किन गाली खाएर भागेका?
मुकेश चाहिँ खै के बत्ती गयो, मेरो स्क्रिनसट लिइराख भन्दै थियो म्यासेन्जरमा।
ला मार्यो। ए ल, अब हेर्नु त, लिमिट त भेटियो नि त होइन, लिमिट भेटियो। अब हाम्रो काम के हो भने यही लिमिट के हुन्छ भनेर देखाउनु पर्यो। अब यो लिमिट चाहिँ नि युनिक हुन्छ भन्नु पर्यो अब हामीले, त्यति हो। यसले भनेको से मानौँ न त, से एट एल, यसले भनेको चाहिँ के हो भने एफ अफ एक्स एन भन्नेको लिमिट के हुने रहेछ, यल हुने रहेछ। एज कुन बेलामा, एक्स एनहरू ए को नजिक जाँदा। यो भेटियो। Therefore limit x n tends to a f of x n चाहिँ कहाँ जाने भयो, एलमा जाने भयो। यति भेटियो है। अब यो त एउटा सिक्वेन्सको लागि भेटियो नि त जम्मा यल भन्ने लिमिट, एक्स एन भन्ने सिक्वेन्सको लागि पो यल भेटियो त। अब यो यल युनिक हुन्छ भनेर देखाउनु पर्यो भनेको जुनसुकै सिक्वेन्स लिए पनि अब हाम्रो लिमिट चाहिँ के आउँछ भन्नु पर्यो, यल नै आउँछ, अर्को आउँदैन भन्नु पर्यो। अनि बल्ल युनिक भयो, अनि लिमिट एक्जिस्ट भयो बल्ल। ल अब हामी सो गर्छौँ। अब लास्टमा चाहिँ now we will show L is unique for any sequence. जुनसुकै सिक्वेन्सको यक्स लिएर हामीले लिमिट निकाल्दाखेरि पनि एफएक्सको लिमिट चाहिँ के आउनु पर्यो, यल नै आउनु पर्यो भनेर अब त्यो देखाउँछौँ, हाट्टाउट्टा पार्छौँ होइन। If possible मानौँ न त अब होइन, अर्को एउटा सिक्वेन्स लिउँ, होइन, अर्को एउटा सिक्वेन्स लिउँ। If possible suppose मानौँ न त, suppose there is a sequence such that sequence xn भनेर माथि ल्याएको थियौँ हामीले, अब xn dash लियौँ है त, xn dash such that होइन, xn ड्यासहरू, ए यसो गरौँ, xn dash such that xn ड्यासहरू चाहिँ नि ए को नजिक जाँदा एफ अफ xn ड्यासहरू कहाँ जानु पर्यो, यल ड्यासको नजिक जाने गरी लिउँ। ल अर्को सिक्वेन्स लिउँ, अर्को सिक्वेन्स चाहिँ नि अर्को लिमिटमा गयो भनेर मान्यौँ हामीले। Now we will show, अब हामी के सो गर्छौँ भने कहाँ हुन्छ त्यस्तो, त्यो दुइटै चाहिँ नि लिमिट के हो, दुइटै लिमिट के हुन्छ, यल पर र यल ड्यास एउटै हो भनेर देखाउँछौँ। अब त्यसका लागि अब हामीले एउटा सानो कन्स्ट्रक्ट गरौँ सिक्वेन्स। कसरी कन्स्ट्रक्ट गरौँ सिक्वेन्स भने कन्स्ट्रक्ट अ सिक्वेन्स। सिक्वेन्स कसरी बनाउने भन्दा एउटा मेम्बर माथि यक्स एनबाट लिने, एउटा अर्को मेम्बर यक्स एन ड्यासबाट लिउँ। ल यसरी ठ्याक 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 अल्टरनेटिभ रूपमा सिक्वेन्स बनाऊँ। भनेको यक्स वान उताबाट लिनुभयो भने यक्स वान ड्यास यसबाट लिने, यक्स टू उताबाट लिनुभयो भने यक्स टू ड्यास यताबाट लिने, यसरी एउटा सिक्वेन्स बनाऊ, टक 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 यसरी बनाइयो है। यो सिक्वेन्स कहाँ कन्भर्ज गर्छ, which is converges to sequence. त जुनसुकै सिक्वेन्स कहाँ कन्भर्ज गर्ने हो, एमा कन्भर्ज गर्ने हो। तपाईँले जुनसुकै सिक्वेन्स बनाउनु सबै यो यक्सको भ्यालुहरू एमा जाने हो कि एको नजिक जाने गरी सिक्वेन्स बनाउनुपर्छ। ल बनाइयो। अब तपाईँले भन्नु त मलाई, अब हाम्रो सिक्वेन्स कहाँ कन्भर्ज हुन्छ, यो सिक्वेन्स कन्भर्ज हुन्छ भने एज बिफोर अगाडिको जस्तै अब हाम्रो यो यसका तपाईँले यहाँ अघि अगाडि गर्नुभयो नि, यहाँनिर x one x two x three x फोरहरू चाहिँ नि एमा कन्भर्ज हुँदा f of x one f of x टूहरू कहाँ कन्भर्ज भएको, एलमा कन्भर्ज भयो होइन। त्यस्तै यहाँ पनि अब एफ अफ एक्स वान अनि comma f of x one dash comma f of x two comma f of x two dash हो, यो सिक्वेन्स कहाँ कन्भर्ज हुन्छ भन्नु त, Dot dot
L dash.
Dot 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 कहाँ हुन्छ, उयो f of x one f of x two f of x थ्रीहरू चाहिँ एलमा कन्भर्ज भएको छ माथि, अनि यो ड्यास ड्यास ड्यासवाला चाहिँ कहाँ कन्भर्ज भएको छ? यल ड्यासमा भएको छ। त्यो दुइटैलाई हामीले एकै ठाउँमा हालेपछि अब कहाँ कन्भर्ज हुन्छ? Is कन्भर्जेस यलमा पनि हुन्छ, यल ड्यासमा पनि हुन्छ, किन दुइटैको रिमिक्स छ नि त।
यलमा।
यो कन्भर्ज हुन्छ कुन बेलामा भन्दा if and only if L र यल ड्यास बराबर भयो भने मात्र कन्भर्ज हुन्छ। यो भ्यालुमा गएर कन्भर्ज हुन्छ क्या, किन यहाँनिर यलमा कन्भर्ज हुने भ्यालु पनि छ, यल ड्यासमा कन्भर्ज हुने भ्यालु पनि छ। देयरफोर अब उसो भए के देखियो त भन्दा जुनसुकै लिमिटका लागि पनि हाम्रो त्यो एक्जिस्ट गर्यो भन्ने हो। दस यल is unique, जुनसुकै लिमिट लिए के अरे सिक्वेन्स लिए पनि L is unique. This implies limit x tends to a f of x बराबर यल एक्जिस्ट भयो, प्रुफ्ड। ल यो अलिकति बुझ्न चाहिँ अलिक थोरै उ छ, तपाईँले यो 5-7 पटक गर्नु, यो एकदम इम्पोर्टेन्ट थ्योरम हो। यो एउटा सिक्वेन्स लिनु, फ्याट्ट चाहिँ एमा कन्भर्ज हुने गरी, उसो भए एफएक्स पनि एमा कन्भर्ज हुन्छ, कजी क्राइटेरियाले होइन एफएक्स एलमा कन्भर्ज हुन्छ भन्छ, अर्को सिक्वेन्स लिएर एललाई युनिक देखाइदिनु सक्यो। अर्को सिक्वेन्स लिने, एललाई युनिक देखाइदिने है। यति गरौँ आज, यति गरौँ। ल यो युनिट सक्यो। अब तपाईँले यति तयारी गर्नु, बाँकी रहेको आफै पढ्नु अब।
हुन्छ सर।
है। तयारी चाहिँ तीव्र गर्नुहोस् है।